चाहिँ हामी रसबेरी बनाउन जाँदैछौँ।
अनि रसबेरी च्यालेन्ज गर्ने हो।
अनि त्यसपछि रसबेरी च्यालेन्ज हामी भन्दा नि म यहाँ 1.5 लिटरभन्दा बढी दुध छ। अनि यसलाई चाहिँ बिस्तारै पकाएर उमालेर अनि पहिला चाहिँ यसलाई यसको निकाल्ने, के भन्छ, झाग निकाल्ने, अनि त्यसको रसबेरी बनाउने।
कागती र लेमन जुस चाहिँ यसमा हालेर यो दुध फटाउनु पर्छ होइन।
दुध कागतीले यसरी फाट्छ होइन, आफै फाट्ने हो। अनि त्यसपछि हजुरले देख्न सक्नुहुन्छ यो दुध फाट्नु एक दुई मिनटमा फाटिसक्यो। चाहिँ अब मजाले बनाउने।
दुध धेरै नै फाटिसक्यो।
यो चाहिँ दुधले चाहिँ फाट्छ भने चाहिँ
अनि सेलाउनको लागि चाहिँ यसरी मिनटसम्म यसलाई नरम बनाउनुपर्छ हामीले। तातो क्या।
अब रसबेरी चाहिँ अलिकति स्मुथ भइसक्यो सक्नुहुन्छ। यसमा चाहिँ अब हामीले कर्नफ्लोर छ,